नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, केही दिन अगाडि मात्र सामाजिक सञ्जालमा एकाएक भाइरल भएको लाहुरे दम्पतिको घटनाले आज अर्को नयाँ ट्विस्ट लिएको छ। केही दिन अगाडि मात्र लाहुरे दम्पतिको उक्त घटना सामाजिक सञ्जालमा भाइरल भएको थियो र लाहुरेकी श्रीमती स्मिता गुरुङ परपुरुषसँग होटेलमा आपत्तिजनक अवस्थामा भेटिएपछि लाहुरे र लाहुरेकी बुढी स्मिताबीच डिभोर्स भएको थियो। तर 4 वर्षीय छोरो अनि लाहुरेले दुलैलाई देखाउने अपार मायाले गर्दा शुभचिन्तकहरू लाहुरे दम्पतिको पुनर्मिलन भएको हेर्न चाहन्थे। अन्तत चोखो माया कहिल्यै मर्दैन भने जस्तै आज राहुल गुरुङ र स्मिता गुरुङबीच पुनर्मिलन सम्भव भएको छ, जसबाट सम्पूर्ण शुभचिन्तकहरू निकै खुसी भएका छन्। आशा गरौँ अब आइन्दा यस्तो गल्ती स्मिताले गर्ने छैनन् र उनीहरूको माया अपार रहिरहोस्। चोखो माया कहिल्यै मर्दैन र खेर पनि जाँदैन भन्ने कुराको गतिलो प्रमाण हाम्रो समाजलाई दिएर गएका छन्। दर्शकवृन्द, लाहुरे दम्पतिको पुनर्मिलनलाई लिएर यहाँहरूको तर्क र धारणा कस्तो छ, आफ्नो प्रतिक्रिया दिनुहोला। हामी यति मात्र कल्पना गर्न सक्छौँ, लाहुरे दम्पतिको 4 वर्षकी छोरीको उज्जवल भविष्य अनि उनीहरू दुई बीचको असल प्रेम, चोखो प्रेमलाई बीचमा धावा कसैले पनि नबोलोस्। अन्जानवश भएको गल्तीलाई लाहुरेले पनि माफी दिएका छन्। उहाँको यो कदमलाई सम्मान गरौँ र अबदेखि आइन्दा यस्ता किसिमका क्रियाकलापहरू हाम्रो समाजमा घट्नु पनि हुँदैन र घटाइनु पनि हुँदैन। तपाईँलाई उहाँहरूको मिलन, लाहुरे दम्पतिको मिलनले के समाजमा के सन्देश दिएको छ र तपाईँहरूको आफ्नो मनमा के लागेको छ, प्रतिक्रिया दिन नभुल्नुहोला। यस सम्बन्धी अर्को रिपोर्ट केही नयाँ अपडेट आएमा हामी प्रसारण गर्नेछौँ।
मनको शक्तिले उयो हुन्न तबसम्म चाहिँ सुतेको सुतेको हुन्छ। अनि त्यसको पछि आयो, बातचित गरेर उसले पनि डिभोर्स दिन्छु भन्यो, ल ठिक छ। अनि त्यहाँदेखि केटाको इन्क्वायरी गऱ्यो कि हामीले, अब केटी पक्षबाट कोही पनि आउँदैन भन्यो, हामी आउन सक्दैनौँ भन्यो, ठिक छ आउँदैन भने अब केटा पक्षलाई त जिम्मेवारी दिनु पऱ्यो नि त। अब ऊ यति लाठी छ, अब ठिक छ मसँग त उसलाई थाहा छ मसँग त अब ऊ बस्दैन भनेर है। अब उसले त्यो केटालाई झरी छोड्नु खोजिरहेछ, होइन म जान्छु यो केटालाई छोडिदियो भने त्यो छोडेपछि त्यसले त अर्को पनि जिन्दगी बर्बाद गरिदिन्छ। अनि पछि उसलाई बाहिर राखेर अनि त्यो केटालाई भित्र राखेर अनि पुलिसले अलिकति आफ्नो जो तरिकाले सोध्यो, पछि बल्ल त्यसले कुरा गर्यो क्या कि मेरो यस्तो यस्तो छ, बुढी छ, के अरे बाबा छ भन्यो पहिला। अनि त्यहाँदेखि फेरि अर्को पुलिस आयो, त्यसले पनि पुरा जोड दियो। त्यति बेला चाहिँ भन्दाखेरि चाहिँ त्यति बेला ऊ पनि त्यहीँ थियो। पछि भन्दाखेरि चाहिँ मेरो दुईवटा बुढी, ए, दुईवटा नानी छ, एउटा बुढी छ भन्यो त्यसले। अनि त्यति बेला उसलाई त्यति बेला थाहा भयो। अनि त्यहाँबाट त्यस्तो गर्दा गर्दा त फेरि त्यसले अर्को कुरा कस्तो कस्तो कुरा गर्न थाल्यो क्या। हुनु त्यसको काठमाडौँमा पनि छ अरे साथीहरू पुरा। भनेपछि यसलाई पोर्चुगल होइन, पोर्चुगल भन्ने ठाउँमा लान्छु भन्छ। अब यसको यहाँको आइडी नै छैन त, अब नेपालको पनि छैन, यसको इन्डियाको पनि आइडी चाहिँ भनेको भने एउटा आधार कार्ड छ। त्यसको भरमा उसलाई त पासपोर्ट बनाएर त लिएर जान सक्दैन भन्नेको कारण त यसलाई त त्यो बेच्नको लागि हो।
सक्दैन।